मेरो श्रीमान र म हामी यो 6 वर्षदेखि नै, विगत 6 वर्षदेखि नै हामी एकदम घरेलु हिंसा, घरबाट आफ्नै परिवार त के भनौँ, जे पनि एउटै परिवारमा जन्मेका दिदीहरू विवाह गरेर गए पनि परिवारै मानेका थियौँ। आफ्ना दिदी र दिदीलाई बिहे गरेर दिए भएका भिनाजुहरू र भिनाजु दिदी भिनाजुको कोखबाट जन्मेका भान्जा समेतले आज मलाई कुटेर पिटेर एउटा यौन दुर्व्यवहार, घरेलु हिंसा, एउटा नैसर्गिक हक अधिकारबाट वञ्चित गर्दै यहाँसम्म आज यो दिनसम्म ल्याइपुग्नुभयो। र आज बाध्यता विवश म बाहिर निस्केर बोल्नुपर्ने अवस्था यो कारणले आयो कि भएको कानुन, स्थानीय सरकार, त्यहाँको प्रहरी प्रशासन कसैले पनि यो विषयलाई चाहिँ एकदम गम्भीरतापूर्वक हेर्नुपर्ने ठाउँमा चाहिँ एकदम सहज ढङ्गले हेरेर एकदम यो केटाकेटीको खेलौना खेल जस्तो सोचेर हामी एकदम अन्यायमा परेर आज मृत्यु समेत हुने र एउटा बलात्कारपछि मृत्यु हुने अवस्था सिर्जना भएको कारण आज म यहाँ उपस्थित भएको छु। म यहाँलाई घटनाक्रमको विस्तृत अलिकति जानकारी गर्न चाहन्छु। म यहीँ थिएँ, केही कामको सिलसिलामा म जिल्ला अदालत हुँदै हुँदै मैले आजभन्दा 6 वर्ष अगाडि हामी श्रीमान श्रीमती हामी छोरा बुहारी हुँदाहुँदै मेरो सासु आमा विष्णु कुमारी खड्काले माइली आमा जो छोरी निरु कुमारी थापालाई चाहिँ हालैको बकसपत्र गरी करोडौंको जग्गा यहाँ काठमाडौँमा सानो भर्याङमा भएको 3.5 तला घरदेखि लिएर सिन्धुलीमा भएको करोडौं मूल्य पर्ने जग्गा जमिन घरबारी सबै दिनुभए पश्चात हामीले केही समय थाहा पाएपछि हामी हकवाला हुँदाहुँदै किन दिनुभयो भनेर त्यसको विरुद्ध हामीले अंश चलनको मुद्दा मैले दायर गरेको थिएँ। र त्यस विषयमा पनि एउटा हाम्रो प्रमाणको रूपमा मेरो चाहिँ केही पनि थिएन। विवाह दर्ता नागरिकता प्रहरीमा एउटा कागज भएको थियो। त्यो कागज पनि सानुराम भट्टराई डिएसपी हुँदाखेरि कार्यकाल, उहाँको कार्यकालमा त्यो कागज हाम्रो सहमतिको श्रीमान श्रीमती स्वीकार भएको र श्रीमानले मलाई एउटा प्रतिबद्धता गरेर एउटा कागज बनाइदिनु भएको थियो। त्यो कागज पनि मुद्दा दर्ता गरेको केही समय पश्चात चाहिँ डिएसपी नरेन्द्र प्रसाद उप्रेतीको पालोमा जुन चाहिँ अभिलेखबाटै नष्ट गरियो त्यसको फोटोकपी चाहिँ कालीमाटी महिला सेलमा यहाँबाट फ्याक्स गरेको फोटोकपी चाहिँ अहिलेसम्म पनि छ। तर सिन्धुली जिल्लामा भएको कागज जुन अभिलेखबाटै नष्ट गरिएको भनेर प्रहरीले मलाई सुरुदेखि नै अन्यायपूर्वक यो अवस्था बनाएको हो। प्रहरी सिन्धुली जिल्ला प्रहरीप्रति म एकदमै घोर विरोधी नै छु, किनभने उहाँले शान्ति सुरक्षाको ठाउँमा चाहिँ यसरी अन्यायपूर्वक मलाई एउटा महिला यति पीडित बनाउनु भएको छ, उहाँहरूले व्यवस्था गरिदिनु भयो। अनि त्यसपछि त्यहाँका स्थानीय सरकार, त्यहाँका वडा अध्यक्ष पनि उज्जवल थापालाई पनि एकदम उहाँले पनि एउटा थापाको एउटा समुदायको उहाँको आफन्तको सञ्जालमा रहेर उहाँले एउटा कार्य र कार्यालयप्रति गैर जिम्मेवारीपूर्वक बसेर कुर्सीमा बसे पनि कुर्सीको महत्त्वलाई नदिएर आफ्नो समाज र आफन्तलाई महत्त्व दिएर म माथि भएको केसहरू केही पनि हेर्नु भएको छैन। अस्ति घटना यसरी घट्यो कि म यहाँबाट गएँ, मेरो माइती घर र विवाह भएको घर अलिकति नजिक वरिपारि नै थियो। म एकदम बिरामी, यो 6 वर्षदेखि टर्चर, दुखाइ पीडाइ, यो अन्याय सहँदै अनेक अनेक संघ संस्थामा धाउँदा धाउँदा थाकेर शारीरिक मानसिक एकदम कमजोर दुर्बल भइसकेको मानिस, एउटा लेडिज 16 वर्षको उमेरदेखि अन्याय खेप्दै आएकी थिएँ। मेरो माइतीको ड्याडीलाई, मेरो बुवालाई पनि उहाँहरूकै त्यही थापा सन्तानबाटै हत्या गरिएको हो। मसँग आउँदा आउँदै त्यति बेला नि प्रहरीले प्रमाण हुँदा हुँदै पनि हत्या गरेर मारेर लुगै मेरो ड्याडीको लुगै लाएर आउँदा पनि प्रहरीले व्यवस्था गरेर मेरो ड्याडीको मार्ने हत्यारालाई 6 महिना मात्र थुनेर छाडिदिएको हो। त्यसपछि उहाँहरूकै आफन्तबाट त्यस्तो भएको हो। हुँदाहुँदै आज अब मलाई हिँडिरहेको माइतीबाट घर आउँदै थिएँ। आउँदै गर्दाखेरि बाटोमा उहाँले मलाई पटक पटक त्योभन्दा 10-15 6-7 दिन अगाडि 10-15 दिन अगाडि दिनदिनै मलाई तेरो शारीरिक अङ्ग यस्तो फोटो पठा, भिडियो पठा, तँलाई म चाहिँ पठाइनस् भने बलात्कार गरेर भए पनि तँसँग शारीरिक सम्बन्ध राख्छु, त मसँग आइज शारीरिक सम्बन्ध राख, तँलाई के पर्छ बरु म दिन्छु, त किन मान्दिनस्, किन रिप्लाई गर्दिनस्, यदि मानिनस् भने तँलाई म जेल गए जान्छु, मेरो भविष्य सके सकिन्छ, तर म तँलाई मारेरै छोड्छु, बलात्कार गरेर मारेरै छोड्छु भनेको म्यासेजका प्रमाण आवश्यक परेको खण्डमा यही मोबाइलमा छ, यहाँ पनि छ, म देखाउन सक्छु। सबै प्रमाण सहितै मैले बोलेको हुँ, बिना प्रमाण बोलेको होइन। अनि त्यसपछि कुटपिट भयो, मलाई याद छैन, म सुइँमा झगडा गर्ने शर्तमा नहेरेर एक बाटोमा हिँडिरहेको मान्छेको ध्यान एकाग्र हुँदैन, एकदम कन्सन्ट्रेसन थिएन। म सोही हिँडिरहेको बेलामा उहाँ भान्जा त्यहाँ पसलमा हुनुहुँदो रहेछ, मैले त्यो देखेको पनि थिएन। ब्याट, टेबल टेनिस खेल्ने ब्याट यसरी हातमा बोक्नु भएको रहेछ। अनि अस्ति किन फोटो पठाइनस्, किन भिडियो पठाइनस्, मसँग किन आउँदिनस्, मसँग शारीरिक सम्बन्ध किन राख्दिनस्, तँलाई त म बलात्कार गर्छु नै गर्छु भनेर पटक पटक बलात्कारको उहाँले चाहिँ पटक पटक कोसिस गर्नुभयो, तर म उहाँको अगाडि परिनँ। त्यो दिन चाहिँ अब हिँड्दै गर्दा बाटो मेन हाइवे रोडमा हो, एकान्तमा पनि होइन। उहाँले त्यस्ता मेसेज पठाउँदा मैले केही आजसम्म उजुर बाजुर उहाँको विरुद्ध गरेकी थिइनँ। गरेर पनि कसले नै हेर्थ्यो र त्यहाँको पुलिस हो, पुलिसले केही गर्दैन थियो। पुलिसले त सिधै भनेको पनि थियो, त्यहाँ त लास, त्यो झगडामा त लास भएपछि मरेपछि लास चाहिँ बोक्न जानु, त्योभन्दा अगाडि त्यो घटनामा तिनीहरूको नाम आएपछि नजानु भनेर हामीलाई आदेश छ भनियो। घरबाट प्रहरी र वडा अध्यक्ष उज्जवल थापा सहित लागेर 9 बजे राति घरबाट जुन प्रहरीको क्षेत्राधिकारभन्दा बाहिरको कुरालाई प्रहरीले हस्तक्षेप गरेर हामीलाई घर निकाला पनि गर्यो। घर निक्लिने त्यो घरमा हाम्रो आफ्नो हाम्रो पितृपुर्खाले बनाएको हाम्रो पैतृक सम्पत्तिको घरमा जाँदा पनि त्यो घरमा बस्ने तपाईँहरूको अधिकार छैन भनेर रगताम्य भएर यो कुटाइ मैले पहिलो पटक खाएको कुटाइ होइन, पाँचौँ पटक चारौँ पटकको कुटाइ हो। तर अहिले चाहिँ अज्ञात रूपमा धेरै चोटपटक लाग्यो मलाई। यौन दुर्व्यवहार, हिंसा, बलात्कार गरेर मार्ने योजनाबद्ध तरिकाले ज्यान मार्ने उद्योग सहित मलाई आज यसो गरियो र त्यो घटनामा मलाई कुटपिट गर्दाखेरि लगभग आधी घण्टासम्म मैले पिटाइ खाएँ। मैले केही प्रतिक्रिया गर्न सकिनँ, किनकि मैले झगडा गर्ने, कसैलाई कुट्ने ध्यान बनाएर हिँडेको थिइनँ। मेरो श्रीमानलाई खबर गरे आउँदाखेरि मेरो यहाँ टाउकोमा धेरैवटा टाँका मारेको छ, यदि गलामा लागेको सिक्री थोपियो, औँठी दुईटा हातमा थियो, आजै भर्खर फुकालेर आएँ। औँठी फुकाल्दाखेरि यो औँठी सिक्री तानेर औँठी तान्दा यो औँलामा लागेको औँठीले नआएर यहाँ घाउ भएर रगतले त्यो औँठीले काटेर रगत भयो, यो हातभरि रगतै रगत थियो, जिउभरि रगतै रगत थियो। अनि त्यहाँ कसैले पनि नहेरेपछि बाटो हिँड्ने मानिसहरूले चाहिँ रगतलाई थामेर हस्पिटल जानु पहिला भन्नुभयो। प्रहरीलाई खबर गर्दा को हो के हो भनेर मात्र सोध्यो। घटनास्थलमा 45 मिनटसम्म, जबकि जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट घटनास्थल चाहिँ गाडीमा आउँदाखेरि 3 मिनटको बाटो पनि नहुँदाखेरि 100मा फोन, 159मा फोन, त्यहाँको चाहिँ प्रशासन शाखामा त्यहाँको एसपीडीएस सबैलाई फोन गर्दा पनि टाइममा नआइदिएर घटना घटेर कुटै पिटै खाएर थकित भएर बसिसकेपछि आइपुगेर मेरो माइतीको मम्मी र मेरो श्रीमान आएर मलाई उठाएर हस्पिटल लानुभयो। त्यहाँ भमिट धेरै मैले भमिट गरिरहेको थिएँ, केस पालनको रिपोर्ट छँदैछ। अनि त्यसपछि मलाई चाहिँ यहाँ त्यहाँ सिन्धुली जिल्ला अस्पतालले हुँदैन, काठमाडौँ जानुहोस्, ठुलो गहिरो चोट लागेको छ भनेर यहाँ रिफर गरिदिनु भयो। रिफर गरेपछि रिपोर्ट सहित आएँ र अब त्यसको अन्याय अति नै भइसक्यो। मरेपछि पनि सरकारले पत्ता लाउन नसक्ने, मर्नुभन्दा अगाडि शान्ति सुरक्षा पनि माग्दा शान्ति सुरक्षा नदिने, एउटा महिलालाई एउटा श्रीमानले आफ्नो श्रीमती कुट्ने अधिकार छैन भनिन्छ कानुनमा, सुनिन्छ बाहिर। अनि त्यसपछि आफ्नो श्रीमानले श्रीमतीलाई श्रीमतीको इच्छा विपरीत एउटा शारीरिक सम्बन्ध राख्न समेत पाइँदैन भनेर नारा जुलुस गर्दै हिँड्नुहुन्छ अनेक महिला अधिकार कर्मीहरू। त्यो कानुन कागजमा मात्रै सीमित रह्यो, तर यहाँ एउटा भान्जा, जब भान्जा भए पनि 24-25 वर्षको लक्का जवान भान्जाले एउटा आमा सरको एउटै कोखबाट जन्मिएको मामाले विवाह गरेको श्रीमती माइजूलाई यस्तो शब्दहरू बोलेर बरु मलाई त के लाग्यो भने उहाँले बोलेको त्यस्तो शब्द र पठाएको भिडियो भन्दा त मलाई यो कुटाइको दुखाइ अलिक कम छ, किनकि त्यो भिडियो र त्यो बोलाइको शब्द त्यति गाह्रो थियो मलाई। बरु शारीरिक यातना गाह्रो थियो, त्यो मानसिक यातना धेरै गाह्रो भएको थियो। अब मलाई त पीडा हुँदा हुँदा रुँदा रुँदा मेरो त आँखाको आँसु सकेर होला, जति कठोर भए पनि मेरो मन छिया छिया भएर मेरो आँखाको आँसु सकेर मलाई केही घटनामा पनि रुन भने आउन त्यो आँसु सकिसक्यो। मेरो मनै मेरो हृदय नै उडार भइसकेको कारणले म एकदम अहिले डर के हो, त्रास के हो, राम्रो के हो, नराम्रो के हो फिल पनि गर्न सकिरहेको छुइनँ। अब यसरी मलाई प्रहरी प्रशासनले घाउ मैले उपचार गरेर रगतै लिएर एउटा निवेदन लिएर जाँदाखेरि मेरो निवेदन दर्ता भएन। एउटा यसरी महिला माइजूमाथि कुटपिट भएको त्यत्रो भान्जालाई प्रहरी प्रशासनले समातेर ल्याउँदैन। मैले समात्न जाउँ न भनेर उजुरी दिँदा पनि हामीले घर देखेको छैन भने घर पनि देखाइदिउँ, भाग्यो भने एसियाको टप भनेर पुलिसले, नेपालको पुलिसले नाम निकाल्ने, घर गनेर पत्ता लाग्ने ठाउँमा एउटा हत्यारा एउटा अपराधीलाई चाहिँ समातेर नल्याउने, पावर र पहुँचले मात्र यस्तो गरेर म कति दिनसम्म बाँच्ने? बरु सरकारले कि त माथिबाट उनीहरूको पहुँच पुग्छ भने मलाई मार्ने फाँसी दिने आदेश दियोस्, म मर्न पनि तयार छु। जिउँदो लास र 100 चोटि हाफ मर्डर गर्नुभन्दा बरु मलाई एकैचोटि मारिदियोस्। 6-6 वर्षदेखि म कुन चाहिँ न्यायालयको ढोका ढकढक्याउन गएन। मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार महिला पुनर्स्थापना केन्द्रदेखि लिएर भएका महिलाका सङ्घ संस्था, बालबालिका तथा महिला सेवा केन्द्र, दुनियाँ प्रहरी प्रधान कार्यालय, मन्त्रालय, अदालत, जिल्ला अदालत, उच्च अदालत, पाटन उच्च अदालत, जनकपुर अञ्चलको अदालत, काठमाडौँ जिल्ला अदालत, सर्वोच्च अदालत, म कहाँ मात्र गएन। अब मैले न्याय कहाँ पाउने त? कि त म त अब हामी नैसर्गिक हकबाट त वञ्चित भयो भए के हामीलाई बाँच्ने पनि बाँच्ने हामीले चाहिँ मानव अधिकार हाम्रो खोइ त, मानव अधिकार संरक्षण गर्ने कतिपटक निवेदन दिइसके मैले, मानव अधिकार संरक्षण गरी पाऊँ भनेर जतिपल्ट शान्ति सुरक्षाको निवेदन दिए पनि रातो पेनले साइन गरेर शान्ति सुरक्षा उपलब्ध गराइदिएको भनेर त पत्र त दिन्छन्, कागज त दिन्छन्, तर त्यही दिनै कुटै खान्छु म। त्यो शान्ति सुरक्षा कागजले होइन, मलाई त्यहाँको कानुनले दिनु पर्यो। मैले कयौं पटक कुटै खाइसक्यो, गालाभरि भएको चोटहरू आमाजुहरूले कुटेको हो, आमाजुहरू उनीहरूसँग बल छ, पावर छ, त्यस कारणले मैले न्याय कहीँ पनि पाएको छैन। अब उहाँहरू पनि आउन सक्नुहुन्छ मिडियामा त, तर उहाँहरूले एउटै कुरा भन्नु पर्यो, यो कारण कसरी भयो भन्दाखेरि जब सम्पत्ति नै एउटा छोरा बुहारी हुँदा हुँदै अंश सम्पूर्ण दिदीहरूले लगेर सम्पत्तिको लागि यदि यो केटीलाई मारेन भने चाहिँ यसले खान्छे। जब अदालतबाट मुद्दा जितेको थिएन, जिल्लाले हराइदिएको थियो, त्यति बेलासम्म त बरु यस्तो मानसिक टर्चर कुट्ने पिट्ने त थिएन। जब कानुनबाट जितेपछि उच्च अदालत पाटनले अहिले हाम्रो जति आधी दुई अंशमध्ये एक अंशको बदर भएको फैसला भएपछि चाहिँ उहाँहरूले म्यासेज पठाउनु भएको छ, धम्की गर्नुभएको छ, कानुनले खान दिए तापनि, कानुनले फैसला गरेर तिमीहरूको नाममा गरे तापनि व्यवहारिक रूपले हामीले खान दिँदैनौँ, मारेरै छोड्छौँ, हामी मार्छौँ नि, जेलै जान्छौँ, बरु भविष्य सकिन्छ। यसोसम्म भन्छन् कि कमाउँदाखेरि कति कमाइन्छ र, छोरा पढिहाले, ठुला भइहाले, कलेज पढ्छन्, बुढा छन्, घर छ, म बरु जेल गइदिन्छु, 10 वर्ष जेल बस्दा त यति पैसा कमाउँदिनँ नि, करोडौँको सम्पत्ति छ, बरु म त जेल बस्छु नि, सम्पत्ति त कमाउन टाइम लाग्छ भन्ने मेरी माइली आमा जो निरु कुमारी थापाले पटक पटक भनिरहनु भएको छ। अब के सम्पत्तिकै लागि हाम्रो ज्यान जाने हो भने खुल्ले आम उहाँहरूको पहुँच पावर पुर्याएर हामीलाई मार्ने नै आदेश होस्, पटक पटक नकुटियोस्। अब मैले कहाँ जाने कुनै ठाउँ मैले थाहा पाए जति न्यायालयको ढोका ढकढकाउन गएँ। अस्ति कुट्दै पिट्दै गर्दा उहाँ सावित्री दिदीलाई चिनेको त थियो, त्यही पेटीकोट जुलुसबाट उहाँको नाम त थाहा थियो, तर त्यो दिन मलाई कुट्नु पनि उहाँ जाँदै हुन्थ्यो। म यस्तो बेहोसी अवस्थामा थिएँ, उहाँले बहिनी म आउँछु पुलिसलाई खबर गर्नु भनेर उहाँ गइहाल्नुभयो। पछि देखिनँ मैले, अनि उहाँलाई सोधेर नाम पनि राखेँ। प्रहरीले दर्ता गरेन, उल्टो दर्ता गर्नुको सट्टा के भन्छ त्यहाँको ती भन्नुहुन्छ त्यहाँको इन्सपेक्टर, अहिले नयाँ एसपी सर जानु भएको, उहाँको प्रतिक्रिया थाहा छैन। उहाँ इन्सपेक्टर सरले के भन्नुभयो भने केस दर्ता गर्यो भने भोलि जेल बस्यो भने त्यो केटा जेल पसेर भोलि झन् अर्को घटना घटाउँछ, तपाईँलाई मारिदिन्छ, जेल बसेपछि इख बस्छ, तपाईँहरू मुद्दा दर्ता नगर्नुहोस्, मेलमिलाप गर्नुहोस् रे। बलात्कार जस्तो केसमा, हत्या जस्तो केसमा मेलमिलाप हुन्छ कसरी? के अर्थमा मैले मेलमिलाप गरौँ? मर्न तयार छु भनेर मेलमिलाप गरे मात्र, नत्र त यो विषय मेलमिलाप गर्ने विषय मलाई लाग्दैन। त्यसकारण अब प्रहरीले सबैभन्दा असुरक्षित चाहिँ मलाई मेरो विपक्षीको त बाट त शत्रुबाट त छँदैछु, तर मलाई प्रहरीबाट चाहिँ सिन्धुली जिल्ला प्रहरीबाट चाहिँ एकदमै असुरक्षित छु। किनकि उहाँले भन्नुहुन्छ लागु औषधि केसमा फस्न सक्छौ तिमीहरू, यस्तो गर्न सक्छौ, तिमीहरूको केही पनि छैन, तिमीहरू चुप लाग। हामी त पुलिसको त्यो एरियामै जान मिल्दैन, हामीलाई त निषेधित गरिएको छ। एउटा विषयको पीडित अर्को विषयको पीडक बन्न सक्छ, अर्को विषयको पीडक एउटा विषयको पीडित बन्न सक्छ। उहाँले कहिले पनि यो के हो यथार्थता त कसैले सोधेका छैनन्। हामीलाई लै लैमा लागेर पुलिसहरूले अनुसन्धान गर्नुको सट्टा, एउटा प्रमाण हेर्नुको सट्टा, वास्तविकता बुझ्नुको सट्टा लै लैमा लागेर हामीलाई अन्याय गर्नुभएको छ पुलिस प्रशासनले। त्यहाँ सिडिओ ज्यू पनि हुनुहुन्छ, सिडिओ कार्यालय छ बजार नजिकै, अफिसहरू नजिकै, मेरो घर सिडिओ कार्यालय, जिल्ला प्रहरी कार्यालय, त्यसपछि वकिल कार्यालय, प्रशासन कार्यालयको नजिकै घर भएको व्यक्ति र अलिकति दुई चार शब्द बोल्न सक्ने महिला, दुई चार कक्षा भए पनि पढेको महिला, म आज यति यो अवस्थामा छु भने अरू दिदीबहिनी, अरू पीडित महिलाहरू के बाउबाट छोरी बलात्कृत नभएर के गरौँ त बिचरा, दाजुबाट बहिनी बलात्कृत नभएर के गरौँ त बिचरा। म जतिको आवाज बोल्ने र जहाँ पाए लड्नेको लागि त 6 वर्षसम्म लड्दाखेरि केही न्याय पाएको छुइनँ, केही न्याय नपाएर कुटपिट भएर मर्ने अवस्थामा पुगिसके। अब प्रहरी प्रशासनलाई कि त अब प्रहरीले यो गर्न नमिल्ने कुरा हो, हामीले चाहिँ अपराधीलाई संरक्षण चाहिँ गर्ने हो भनेर प्रहरीले एउटा लिखित जवाफ स्पष्टीकरण माथिल्लो निकायले नै दिनु पर्यो, नत्र त म एकदमै अन्यायमा परेको छु। मलाई थाहा छैन मेरो जीवन कति बेला कसले मार्छ भन्ने कुरा, तर पनि म पछि चाहिँ हटेको छुइनँ। अब मुद्दा अदालतमा अंश चलनको मुद्दा निरन्तर विचाराधीन अवस्थामा छ।
अनि अदालतले पनि अलिकति तारिक पेशी मात्र गरेर हामीलाई नअल्झाइदियोस्। हाम्रो भविष्य बिग्रेको छ। हामी भर्खरको उमेरको केटाकेटी अरूका बुढाबुढी घुम्न जान्छन्, हामीलाई त घुम्ने भन्दा पनि यस्तो हामी त अरू स्टेजमा बुढाबुढी बस्नेको सट्टामा हामी त यस्तो मिडियामा, अदालतमा, पुलिस थानामा, सिडिओ कार्यालयमा, दुनियाँ सङ्घ संस्थामा गएका छौँ। विवाह गरेकोदेखि हामी कतै पनि रमाइलो बनेर घुम्न आजसम्म 6 वर्षसम्म जान पाएनौँ, किनकि घाउ चोट पीडा लिएर यसरी हिँडेका छौँ। अब मेरो न्याय कसले दिने हो? यदि हाम्रो सिन्धुलीमा छन् महिला अधिकार कर्मीहरू छन्, उहाँहरू समेत वास्तविकता नबुझिकन ए यो त अलिकति बोल्छु, अन्याय परेपछि त म बोल्नै पर्यो नि, मेरो रगतको धारा चोइरा पनि म बोलेँ, के गर्नु, मेरो लागि बोलिदिने कोही छैनन्। बुवा ड्याडीलाई पनि मारिहाले, भाइहरू साना छन्, मम्मी म रोए रुनुहुन्छ, हाँसे हाँस्नुहुन्छ, घर परिवारलाई शान्त हुन दिने पनि म छु। मरेको लास बाउलाई मसँगै, मेरो ड्याडीलाई मसँगै आउँदा, बाउ छोरी आउँदा मारे, त्यो लासलाई जलाएर कम्मर कसेर मेरो परिवारको लागि बाँचे कि आज म मेरो परिवार मैले विवाह गरे पश्चात मलाई मेरो घरपट्टिबाट केही सपोर्ट हुन्छ कि, म संरक्षित हुन्छु कि, मलाई सहायता अनुभूति हुन्छ कि भन्नुको सिलसिला चाहिँ मलाई अझ यति न्याय, शोषण, बलात्कार, हिंसा, यतिसम्म एउटा हक अधिकारबाट वञ्चित, घर निकाला, घरेलु हिंसा, आफ्नै आमाजु भिनाजुहरूबाट यस्तो यस्तो भिडियो, निर्वस्त्र शरीरको भिडियोहरू मेरा मोबाइलमा छन्, जुन सम्पत्ति खाने माइली दिदीको श्रीमान दुर्गा थापा, निरु कुमारी थापाको श्रीमान दुर्गा थापा र अनिस थापा, बोधन थापा, जो कि अब दिदी भिनाजुको ससुरा बोधन थापा भन्ने व्यक्तिले सम्म उहाँ त्यत्रो सम्पत्ति भएर एउटा नाम कमाएको व्यक्तिले सम्म मलाई एकान्तमा भेट्दाखेरि धाक धम्की गरेर त्यो सम्पत्ति मेरो छोरा बुहारीको हुन्छ, तेरो हुन सक्दैन, के गर्न लडेकी, बोधनसँग लड्ने क्षमता तेरो के भनेर बोधन बहादुर थापा, सिन्धुली जिल्लाको आम्लामाई नगरपालिका वडा नम्बर 6 का बोधन बहादुर थापाले समेत अर्जुन, उहाँको जेठो छोरा अर्जुन थापा, उहाँहरूले एकदमै धाकधम्की गरिरहनु भएको छ। उहाँहरू मेरो ज्यानको सुरक्षा, उहाँहरू भोलि जवाबदेही मलाई केही भएको खण्डमा पर्नुहुनेछ। र अन्तमा म लामो समय लिन चाहदिनँ। मलाई न्याय चाहिएको हो, मेरो अधिकारसहित मलाई न्याय चाहिएको हो। म मानव हुँ, मेरो मानव अधिकार हनन गर्न पाइएन, मलाई मानव अधिकार संरक्षण हुनु पर्यो। यदि म गलत पाइयो, म गलत भएको प्रमाण कानुनले समाजले भेट्छ, म नै दोषी हो भनेर मेरा प्रमाण फेला पार्छन् भने म दोषीको कटघेरामा उभिएर कानुन सम्मत म जवाबदेही भएर त्यसको कानुनको दोषी ठहरिए बापत मैले पाउनुपर्ने जेल सजाय म भोग्न तयार छु। तर यहाँ त न त मेरो प्रमाण म गलत हो, यसले पाउने होइन, यो यस्तो हो भनेर प्रमाणित गरेर मलाई जेलै हालिदिन्छ, न त अपराधीलाई नै थुनिदिन्छ, के अरे अपराधीलाई पनि थुन्दैन, पीडितलाई पनि न्याय दिँदैन। यो त साह्रै यो न्यायोचित भएन। मैले अब न्याय पाउने यो पुलिस प्रशासनसम्म यो मलाई यसरी कुटपिट गरेर आघात चोट पुर्याउने, बलात्कारको पटक पटक प्रयास गर्ने, यौन दुर्व्यवहार गर्ने, एउटा माइजूलाई शारीरिक सम्बन्ध राख्न कोसिस गर्ने, नमान्ने, बलात्कार गरेर मार्ने, लिखित प्रमाण आफ्नो सामाजिक सञ्जालबाट गरेर प्रमाणसहित यस्तो गरेको भान्जा अनिस थापालाई चाहिँ हदैसम्मको कारवाही गरेर अनुसन्धान सहित कारवाही गरेर उहाँहरूले पाउनुपर्ने बलात्कार र ज्यान मार्ने उद्योग सम्बन्धीको कसुरबाट लाग्ने दफाहरू प्रयोग गरेर उहाँले पाउनुपर्ने जुन दण्ड छ उहाँलाई दिनैपर्छ। यदि यो घटनालाई पनि सेलाएर बस्यो भने भोलि अर्को घटना हुन्छ। प्रहरीले हिजोकै दिनमा मलाई कुटपिट भएको कुरामा प्रहरीले आएर अनुसन्धान गरेर अपराधीलाई लगेर छानबिन गरेर 2 दिन मात्रै सचेत गरेको भए पनि आज यो घटना हुने थिएन, आज यो घटना हुनै सक्ने थिएन, किनकि उनीहरूलाई पनि कानुनदेखि डर हुन्थ्यो, त्यो चिसो सिमेन्टको बसाइको महसुस हुन्थ्यो। तर उहाँहरूलाई त डरको साटोमा मनोबल प्रहरीले बढाइदिएको छ, किनकि उहाँहरू खुल्ले आम भन्छन्, कुट्दै प्रहरीले के गर्छ र मलाई, पुलिस को हो र भन्छन्। अनि दिदी भन्नुहुन्छ 2 लाखमा हामीले नरेन्द्र उप्रेतीबाट कागज झड्डाबाट त 2 लाख तिरेपछि च्यातियो भने 10 लाख तिरेपछि प्रधान न्यायाधीश किनिन्छ, धेरै हक लाग्ने करोडौंको सम्पत्ति एक कट्ठा बेचिदियो भने नि सबै किनिन्छ। कहाँ जान्छस्? तेरो बाउलाई मारेर के न्याय पाइस्? तेरो बाउको न्याय के भयो त? मारे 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 भयो त, तेरो बाउको त लास पनि भेटिस् तर तेरो लास पनि भेटिँदैन भन्छन्। त्यो घटाउन पनि सक्छन्। म सुरक्षित छुइनँ, मलाई सुरक्षा कुन निकायले दिने हो? अनि त्यसपछि
यसरी तपाईलाई धम्की दिनेहरू राजनैतिक पहुँचको आधारमा तपाईलाई धम्की दिइरहेछन् अथवा आर्थिक प्रलोभनको कारणले धम्की दिइरहेछन्?
हजुर आर्थिक प्रलोभन पनि हो, राजनैतिक तवरले पनि हो। आर्थिक त करोडौँको सम्पत्ति उहाँहरूकै नाममा छ।
कुन पार्टीमा आबद्ध?
उहाँहरू काङ्ग्रेसको हो, जुन उहाँको प्रेमचन्द्र दाहाल अहिले प्रतिनिधि सभामा उठेर हार्नु भएको उहाँहरूको कानुन व्यवसाय हुनुहुन्छ। त्यहाँ भएका थापा सङ्गठनहरू सबै काङ्ग्रेसका व्यक्तिहरू हुन्। अनि उहाँहरू चाहिँ आन्तरिक त्यो राजनीतिक पहुँच पनि छ, पैसा पनि छ, सबै कुरा छ उहाँहरूसँग अहिले त।
ए, तपाईँहरूको माघी विवाह भएको?
हाम्रो विवाह हामी दुईजना परिचित फ्यामिली हौँ, चिनाजाना माघी विवाह सबै भएको हो। आफै मन खुसी मात्रै पनि विवाह भएको होइन, विवाह नै माघी विवाह पनि भएको। चिनजान मेरो बुवा र ससुरा बुवा इन्डियामा एकै ठाउँमा जागिर खानुहुन्थ्यो, नजिकै नजिकै हो। मेरो बुवा नि बित्नुभयो, ससुरा बुवा नि पहिले बित्नुभयो। ससुरा बुवा बितेपछि आमाको नाममा सम्पत्ति आयो, आमाको नामबाट छोरीकोमा गएपछि हामीले अंश खोज्यो भनेर चाहिँ यसो गर्नुभएको। त्यहाँको वडा अध्यक्षहरू सबैजना हामीले अंश नखोजेदेखि अंश चाहिँदैन भनेर कागज सही छाप गर्यो भने चाहिँ हामीलाई बाँच्न दिन्छन् रे, हामीले अधिकार खोज्यो भने चाहिँ हामीले बाँच्न पाउँदैनौँ रे। अब अधिकार नखोजेर हामी कहाँ गएर बस्ने त? त्यो कारणले गर्दाखेरि अब
यो परिवारमा समस्या बिहे गरेदेखि नै सुरु भयो अथवा
बिहे गरेको 7-8 दिनपछि उहाँहरूले मलाई पढाइ छोड भन्नुभयो। आमाज्यूहरूले हाम्रो छोराहरू हेर हामी कता कता हिँड्नुपर्छ भनेपछि म सानै मध्यवर्गमै एउटा फ्यामिलीमा जन्मे पनि म पनि माइतीमा एउटा छोरी हुँ। मलाई केही पढेर मेहनत गरेर एउटा राम्रो एउटा उत्तरदायित्व बोकेको व्यक्ति बनेर केही गरौँ भन्ने मेरो बच्चादेखिको एउटा सिद्धान्त थियो। म पढाइमा दुःखको सँगसँगै पढाइको दुःख अब व्यवहारमा नपुग्दा नपुग्दै पनि म मेहनत गरेर पढ्न चाहन्थे। पढाइमा मेरो एकदम हालिस भनेर मलाई पटक पटक यातना दिएर मलाई प्रहरीमा लानुहुन्थ्यो। मारेको भए लासले, जिउँदो भए मेरो भाइको जीवनले भनेर आमाज्यूहरूले गर्नुहुन्थ्यो। तर उहाँ चाहिँ उहाँहरूसँगै लुकाएर राख्नु भएको रहेछ। पछि उहाँले मलाई के हो अब उहाँ आन्तरिक कुरा के भएर उहाँ आएर मलाई नाता कायम गरिदिनु भयो। अनि त्यहाँ पहिला विवाह दर्ता गर्न खोज्दाखेरि त्यहाँको सचिव पनि त्यही थापा नै उहाँहरूको आफन्तै भएर सचिवले विवाह दर्ता गरिदिन मान्नु भएको थिएन। पछि प्रहरी एक गाडी प्रहरी लगेर हामी विवाह दर्ता गर्न मन्जुर छौँ, तर त्यहाँ नगरपालिकाबाट हामीलाई गरिदिँदैन, हामीलाई हाम्रो इच्छा अनुसार गर्न पाउनुपर्छ भनेर एक गाडी प्रहरी लगेर मात्र हाम्रो विवाह दर्ता भएको हो। नत्र त त्यहाँ विवाह दर्ता गर्न पनि समाजले राइज अरे, बाबुआमाले राइज अरे, उमेर पुगेर विवाह भइसकेको मान्छेको विवाह दर्ता 35 दिनमा हुनुपर्ने ठाउँमा केलाई चाहियो उहाँलाई समाज? हामीलाई त्यतिसम्म शोषण गर्नुभयो। अनि मलाई चाहिँ अब मेरो माइतीमा पनि कोही छैन, मेरो बुवालाई पनि मारेको, मलाई पनि मार्यो भने त मेरो परिवार सबै मर्नुपर्छ, केही आशा छैन। मलाई मरिसकेपछि त मेरो दुईटा भाइ र मम्मी बाँच्ने आशा केही पनि छैन, कसले गरिदिन्छ? त्यो कारणले गर्दाखेरि अब
हस्, thank you. अब उहाँले बताइदिनु।
हस्, धन्यवाद।